सुस्मिता कफेर कालिम्पोङका सुरज तामाङ र पुष्पा तामाङकी जेठी छोरी हुन्। कफेर कालिम्पोङ सहरबाट 30 किलोमिटर टाढा छ। उनी यस्तो सुन्दर ठाउँबाट आएकी हुन् जहाँ हामी प्रकृतिको सौन्दर्य अन्वेषण गर्न सक्छौँ। बिहानको रमाइलो सूर्योदयको दृश्य, दुर्लभ प्रजातिका पाइन रुखहरू, रमणीय दृश्यहरूको साथ सुन्दर होमस्टेहरू, समग्रमा यो ठाउँ एक अद्भुत छुट्टी गन्तव्य हो। उनी आफ्नो प्यारो परिवारसँग यो गाउँमा एकदमै साधारण ढङ्गले बस्छिन्। उनी सानो गाउँमा बसे पनि उनीसँग जति प्रतिभा छ त्यो पत्याउनै नसकिनेछ। उनी वास्तवमै लाखौं युवाहरूको लागि प्रेरणाको स्रोत हुन्। आफ्नो स्कुलिङको बारेमा कुरा गर्दै उनले आफ्नो प्रारम्भिक शिक्षा सेन्ट स्टेफन स्कुल कफेरबाट र उच्च माध्यमिक विद्यालय सिङ्गीबाट आफ्नो उच्च शिक्षा पूरा गरे। कुरा गर्दै उनले शङ्कर हाई स्कुलमा सेन्सी उज्जवल राई र गोर्खा हिल करातेका प्रमुख प्रशिक्षक सेन्सी राकेश बसोरको रेखदेखमा 5 वर्षसम्म मार्शल आर्ट करातेको तालिम पनि लिएकी छिन्। उनी करातेको उत्कृष्ट विद्यार्थी पनि थिइन् र विभिन्न जिल्ला र राज्य स्तरीय कराते ट्रफी पनि जितेकी छिन्। बाल्यकालदेखि नै उनी नृत्यमा धेरै भावुक थिइन् र ठूलो भएपछि उनले नृत्यलाई आफ्नो करियरको रूपमा रोजिन्। उनले कुनै व्यावसायिक तालिम लिएकी छैनन्, त्यसैले आफ्नै प्रयासले उनले साँच्चै धेरै टाढा आएकी छिन् र आफ्नो छुट्टै पहिचान बनाएकी छिन्, जुन वास्तवमै प्रशंसनीय छ। फाइटिङ रिङमा होस् वा डान्स स्टेजमा, प्रत्येक एरेनामा उनको प्रदर्शन उल्लेखनीय छ। Reality show Nepal Dance Plus Season 1 मा कोरियोग्राफरको रूपमा आफ्नो करियर सुरु गरिन्। कोरियोग्राफरको रूपमा उनको कामको साँच्चै प्रशंसा भएको थियो। त्यसपछि यो उनको लागि पछाडि फर्केर हेर्ने क्षण थिएन। त्यसपछि उनले विभिन्न ठाउँमा प्रस्तुति दिने अवसर पाइन्, जहाँ उनको लोकप्रियता बढ्दै गयो। भर्खरै जब हामीले उनलाई सोनी टिभीको भारतको शीर्ष कपिल शर्मा सोमा देख्यौं, 8 अप्रेल 2023बाट सुरु हुने सबैभन्दा लोकप्रिय रियालिटी डान्सिङ सो इन्डियाज बेस्ट डान्सरको एक सहभागीको रूपमा परिचय दिँदै यो वास्तवमै त्यहाँका मानिसहरूका लागि गर्वको क्षण थियो। कपिल शर्मा सोमा उनको अभिनय देखेपछि सबैजना स्तब्ध छन् र उनले साँच्चै आफ्नो लक्ष्यमा केन्द्रित भई असम्भव केही छैन भनेर प्रमाणित गरिन्। सुस्मिताको प्रेरणादायी कथाले साँच्चै पहाडका आगामी युवा प्रतिभाहरूका लागि आँखा खोलेको छ। सुस्मिताले कालिम्पोङ साथै हाम्रो नेपाली समुदायको प्रतिनिधित्व गर्दै सम्पूर्ण विश्वमा प्रतिनिधित्व गरिरहेकी छिन्, जुन साँच्चै मनपर्ने क्षण हो। हामी सुस्मितालाई उनको आगामी कार्यक्रमको लागि शुभकामना दिन्छौँ। भारतभरका अति प्रतिभाशाली नर्तकहरूसँग प्रतिस्पर्धा गर्ने भएकोले उनको जितको यात्रा साँच्चीकै कठिन हुने भएकोले विश्वभर बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको ठूलो सहयोगको खाँचो छ। हामी यहाँ धेरै धेरै माया, आशीर्वाद र सहयोगको अपिल गर्दछौँ हाम्रो अत्यन्त प्रतिभाशाली युवा सनसनी सुस्मिता तामाङको लागि।
मोहनी त्यो बोलीले लट्ठ्यायो, हेर्दा हेर्दै यो ज्यानलाई पट्यायो। मोहनी त्यो बोलीले लट्ठ्यायो, यो मन तिमीतिरै गइहाल्छ।